आधी रातमा हुरी चल्दा, आँधी बेरी तुफान चल्दा, कालो निलो आकाश मुनि मुसलधारे पानी पर्दा म त्यही आउनेछु, ए साथी म त्यही आउनेछु। कुमारजीले आज्ञा गर्छन् स्वस्थानीमा अगस्त्य मुनिलाई खान नदेऊ निराहार राखे लोग्ने छोरो कोही नहुनेलाई। भन्दै भन्दै गएर लास्टमा के छ भने पाप पुण्य स्वर्ग नर्क लेख्ने मसी कुन हो, पूर्वजन्म पुनर्जन्म देख्ने साक्षी कुन हो। त्यसरी प्रहार गर्छन्। यो भ्रम जाल जुन बिछाइएको छ आध्यात्मवादबाट सारा समाजलाई, त्यसको विरुद्ध यो कडा प्रहार गर्ने अस्त्र बनेर उभिएको छ यो पुस्तक, यो गीत विधि समीक्षा। त्यस्तै भजन लगाऊ भजन भन्ने अर्को गीत छ है। यस्ता यस्ता गीतहरू छन् जुन आध्यात्मवादको विरुद्धमा छन् र भौतिकवादी दर्शनमा आधारित छन्। यसको दार्शनिक पाटो सुन्दर छ र एकदमै सबल छ। त्यो यो किताबको सबभन्दा ठुलो र महत्त्वपूर्ण पक्ष हो भन्ने मलाई लाग्छ। त्यस्तै सैद्धान्तिक पाटो छ यसमा। वर्ग विभेद र वर्ग सङ्घर्षलाई यसले सैद्धान्तिक रूपमा बहुत गम्भीरतापूर्वक प्रकट रूपमा प्रत्यक्ष रूपमा यसले प्रकट गरेको छ, अभिव्यक्त गरेको छ। स्वागत छ हाम्रो भन्ने एउटा गीत छ, 66 पेजमा छ सायद। स्वागत छ हाम्रो गोस्वारे खलमा, स्वागत छ हाम्रो चाँचरी जमातमा, मान्छे मान्छे मनकारी मिलेमा यो दुनियाँ चित खान्छ एक रातमा। एक रातमा चित खाएकै हो। मान्छे मान्छे गजबसँग मिले, पड्कन थाल्यो ठाउँ ठाउँमा, के भयो यस्तो भनेर नबुझेकाहरू बुझ्न थाले, सुतेकाहरू बिउजन थाले। बमको तुवालोले मानिसहरूको दिमागभित्र नयाँ प्रकारको चेतना जागृत गर्यो। मान्छे चित खायो। चित खाँदा खाँदा आखिरमा पुरानो एउटा व्यवस्था ढल्यो र नयाँ गणतन्त्रात्मक व्यवस्था स्थापित भयो। त्यो हामीले समेत चित खाने अवस्था थियो। यति छिटै राजतन्त्र ढल्ला भनेर कसैले सोचेको पनि थिएन होला सायद। यसरी मान्छेलाई चित खुवाउने खालको परिवेशलाई यो गीति सङ्ग्रहले मजाले प्रतिबिम्बित गरेको छ र भन्छ, मानिसको दुईटा छ श्रेणीमा, यो त कुरा छर्लङ्गै साँचो हो, धनका कुबेर धनैको डोलीमा, भोकको पेटमा रोटीको खाँचो हो। क्लियर कट छ, दुईटा श्रेणीमा मान्छे विभक्त छ। त्यो भनेको शोषक वर्ग, बुर्जुवा वर्ग र शोषित श्रमिक वर्ग र सर्वहारा वर्ग। यो दुईटा वर्गको बीचको विभेदलाई, वर्ग सङ्घर्षलाई यसले खुल्ला रूपमा, सशक्त रूपमा र अत्यन्तै प्रतीकात्मक रूपमा प्रस्तुत गरेको छ। यो यसरी प्रस्तुत गर्नु यो कविता सङ्ग्रहको सबभन्दा मुख्य मुटु जस्तो लाग्छ। केन्द्रबिन्दुमा यसले वर्ग सङ्घर्षलाई र वर्ग विभेदलाई, वर्गीय समाजको एउटा यथार्थलाई बिम्बित गरेको छ र व्यक्त गरेको छ। सैद्धान्तिक रूपमा यो मार्क्सवाद, लेनिनवाद र माओवादको पक्षमा दरसँग उभिएको छ र त्यसको आलोकमा सबै गीतहरू प्रस्तुत भएका छन्, लेखिएका छन् र गाइएका छन्। यो किताबको यो दोस्रो महत्त्वपूर्ण पाटो हो जस्तो लाग्छ। अर्को छ, यो किताब मूलभूत रूपमा जनयुद्ध, यो किताबभित्रका गीतहरूमा जनयुद्धको अन्तर्य छिपेको छ। जनयुद्धका विभिन्न श्रृङ्खलाहरू, विभिन्न चरणहरूका अभिव्यक्तिहरू, कथाहरू, व्यथाहरू, त्यहाँका वर्ग सङ्घर्षका कहानीहरू यो गीतमा अभिव्यक्त भएका छन्। अघि भर्खरै हाम्रो एकजना कलाकारले गाउनुभयो सुन्दर गीत, के अरे के अरे विद्रोही। उहाँ रचनाकार पनि सुन्दर हो, उहाँको रचना पनि साह्रै सुन्दर छन्। एउटा सबैले गाउने गीत उहाँले लेख्नुभएको थियो, टुटफुट खण्डित कुरा नगर, टुक्रा टुक्रा नपर जनयुद्ध असफल हुन्छ भनेर असाध्यै मार्मिक गीत, जुन गीतको भिजुअल मैले देखेको थिएँ, डाक्टर बाबुराम भट्टराई, कमरेड प्रचण्डहरू धुरु धुरु रुनुभएको थियो, साथीहरू सबै साथीहरूलाई रुवाउने खालको गीत थियो त्यो।
त्यो गीतका रचनाकार र असाध्यै सुन्दर गायक हाम्रो विद्रोहीले गाउनुभयो भर्खर एउटा गीत। त्यो गीत गाउँदा गाउँदै म पनि अलिअलि भक्कानिएँ। मैले एउटा गीत रचना गरेको थिएँ जनयुद्धको एउटा प्रोत्साहनको लागि। आधी रातमा हुरी चल्दा, आँधी बेरी तुफान चल्दा, कालो निलो आकाश मुनि मुसलधारे पानी पर्दा म त्यही आउनेछु, ए साथी म त्यही आउनेछु। त्यो गीत सुनेर उहाँ कति भावुक हुनुभयो होला, मैले कल्पनै गर्न सक्दिनँ। उहाँहरू युद्धमा हुनुहुन्थ्यो, सायद वरिपरि साथीहरूका रगत बगिरहेका थिए, काला सर्पले घेरिएको थियो वातावरण, आकाशबाट बमगोला बर्सिरहेका थिए होला। त्यति बेला उहाँले गीत सम्झिनुभयो, सायद त्यो गीतको प्रत्युत्तरमा उहाँले मलाई बोलाउनु भयो, आऊ साथी एकै ठाउँ मर्न परे सँगै मरौँ। यो असाध्यै भावुक हृदय एकदम बगाली खालको गीत रचना गर्नुभएकोमा म प्यारो साथी दिलीप कुमार श्रेष्ठलाई मुटुदेखि धन्यवाद दिन्छु, बधाई दिन्छु, शुभकामना दिन्छु। यस्ता गीतहरू रचना गर्दै जानुहोस्। यी समग्र गीतहरू जनयुद्धको लागि आह्वान हुन्। जनयुद्धका बिम्ब, प्रतीक र त्यसका चाहिँ सबै अलङ्कारहरूले सुसज्जित छन् यी गीतहरू। गुरुदेवली फुल, गुरुदेवली फुलै र फुल्यो भन्ने एउटा गीत छ 27 पेजमा। गुरुदेवली फुलेर फुल्यो मगमग चलायो वासना, उठ सारा सङ्गीतका पारखी जोर मादल भिरेर नाचे भन्दै यसले सङ्गीतका पारखीहरूलाई युद्धमा नाच्दै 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 बन्दुकको तालमा बारुदको धुवाँ सँगसँगै नाच्न आह्वान गर्छ। यति सुन्दर गीतको रचना गर्नुभएको छ दिलीप कुमार श्रेष्ठज्यूले। त्यस्तै अर्को गीत छ सम्झी सम्झी नरौ आमा, पूर्व कोशी भन्ने अघि गीत सुनाउनु भयो, आउ साथी सँगै जाउँ मर्न परे सँगै मरौला भन्ने। यस्ता यस्ता गीतहरू छन् जनयुद्धको लागि आह्वान गरेका गीतहरू। म धेरै अब धेरै जाँदैन, अलिक फास्ट फास्ट हुँदैछु, 10 मिनटभित्र मेरो कुरा सक्नु पर्नेछ। अब यसको अर्को पाटो के छ भने राष्ट्रियता। राष्ट्रियताको पक्षमा यो एकदमै दरिलो खम्बा बनेर यो किताब उभिएको छ। भोका नाङ्गा भन्ने एउटा गीत छ 56-57 पेजमा। भोका नाङ्गा जनता भए शासकलाई अयस भयो, यो राजै राजाको देश भयो, यो लाजै लाजको प्रदेश भयो, राष्ट्रियता रुँदै काँसी गयो, प्रजातन्त्र जिउँदै बासी भयो। कति प्रतीकात्मक छ, कति लाक्षणिक छ, कति सुन्दर छ, कति व्यङ्ग्यात्मक छ। राष्ट्रको र राष्ट्रियताको लागि यति सुन्दर गीत बनेको छ। त्यस्तै राष्ट्रियताको पक्षमा उभिएको छ अर्को किन सरकार भन्ने 55 पेजमा छ। किन सरकार बाँध हाल्यो कोशीमा, ताला चाबी अर्कैको गोजीमा, ताला चाबी अर्कैको गोजीमा, बाढी पस्यो नेपाली कौसीमा। कोशी बाँध जब कोशी उर्लिएर जान्छ अनि उतातिर जोगाउन यतातिर डुबाउनको लागि बाँध थुनिन्छ। हरेक वर्ष हैरान पर्छन् हाम्रो तराईका हाम्रो नेपाली दाजुभाइहरू। त्यसलाई इङ्गित गर्दै र त्यसलाई व्यङ्ग्य गर्दै यो राष्ट्रियताको पक्षमा यो गीत यसरी उभिएको छ। त्यस्तै जातीय र क्षेत्रीय विभेदमा पनि यो गीतमा थुप्रै गीतहरू छन्। जाति विभेदताका र क्षेत्रीय विभेदताका विभिन्न खालका लैङ्गिक विभेदताका सामग्रीहरू यहाँभित्र प्रशस्त मात्रामा पाइन्छन्। यसको सँगसँगै प्राकृतिक प्रकोपबाट मान्छेहरू जुन एउटा असाध्यै पीडित छन्, प्राकृतिक प्रकोपको विरुद्धमा र पर्यावरण जोगाउनुपर्छ भन्ने पक्षमा समेत यो गीत सङ्ग्रह उभिएको छ। यस्ता धेरै गीतहरू यहाँभित्र भेटिन्छन्। उदाहरणको लागि मानिसको दुई दिने चोला भन्ने एउटा गीत छ 52 पेजमा।
मानिसको दुई दिने चोला फेरि भेट होला कि नहोला, तिमी परदेश म साउको मेलैमा विपत्तिले घेरेको बेलैमा, प्राकृतिक विपत्तिले घेरेको छ, मानिसहरू अप्ठ्यारोमा छन्, तर बाढी पहिरोले मान्छेलाई च्यापेको छ, बगाएको छ। त्यसै उद्धार गर्ने मान्छेहरू देशमा छैनन्, परदेशमा छन् युवाहरू। त्यो स्थितिलाई प्रतिबिम्बित गर्दै यसले अगाडि अझै भन्छ, दुःख कस्ता दिएन असिना पानी हावाहुरीले, वनका सर्प बाघ भालुले, हैजा आदि महामारीले, खडेरीमा अनिकालैमा छटपटिँदा भोकतिर्खाले, संसारैको सृष्टि कसरी धाने होलान् बाजे पुर्खाले, कालले पनि ठक्करै दिने मौका छोप्ने दुःखै केही जान्दिने। समयले पनि प्राकृतिक प्रकोपले पनि हुने खानले त बन्दोबस्त मिलाएर बसेका हुन्छन्, पहाडमा बसे पनि तराईमा बसे पनि मजबुत गरुङ्गा घर बनाएर बसेका हुन्छन्, बाढीले पनि स्थिति बगाउँदैन, पहिरोले पनि लाँदैन। तर बाढीले बगाउने पहिरोले लाने साना साना झुप्राहरूलाई तिनी दुखीहरूलाई हो कालले पनि मृत्युले पनि छिटो तिनीहरूलाई नै लैजान्छ। र अहिलेको यो कोरोनाले पनि त्यस्तै त्यस्तै गरेको छ, गरिब दुखीलाई बढी बढाएर लगेको छ, अलि सम्पन्नलाई ठुला ठुला चाहिँ अस्पतालमा गएर ज्यान जोगाउँछन्, नहुनेले वीर अस्पतालमा गएर चाहिँ त्यहाँ त्यसै खोजेको पनि हुन्न, उपचार पनि हुन्न। मेरो एकजना साथी त्यसरी नै बित्नुभयो। यो अवस्था प्राकृतिक प्रकोपले पनि गरिब दुखीलाई नै यो अहिलेको सामाजिक व्यवस्थामा हेप्छ र लैजान्छ भन्ने एउटा एकदमै तितो सत्य यहाँ व्यक्त गरिएको छ। र मैले यति भनिरहँदा अहिलेसम्म यो गीतका सबल राम्रा र सुन्दर पक्षहरूलाई मैले अगाले एउटा के हुन्छ भने केही अब समीक्षाको एउटा स्वभाव हुन्छ, अलिअलि खोट पनि आउनुपर्छ, त्यो भएन भने एकातिर प्रशंसा मात्रै गर्दो रहेछ भन्ने पर्ला। यसमा मैले देखेका केही थोरै समस्याहरू पनि छन्। अब प्रभावको दृष्टिले सुन्दर छ, यसमा धेरै राम्रा राम्रा अब विश्वका दार्शनिकहरूको प्रभाव छ, कार्ल मार्क्सको प्रभाव छ गीतभित्र, एङ्गल्सको प्रभाव छ, त्यस्तै लेनिनको प्रभाव छ, स्टालिनको प्रभाव छ, माओ सेतुङको त प्रभावै प्रभाव छ। माओवाद नै यो किताबको मूल एउटा अन्तर्वस्तु हो, अन्तर्य हो। त्यसकारण यी सारा कुरा हुँदाहुँदै पनि फेरि अलिअलि प्रभाव वर्ग इतर केही चिजहरूको पनि देखिन्छ। जस्तो अलिकति वर्गीय दृष्टिकोण फितलो हो कि भन्ने 58 पेजको एउटा गीतमा छ, तिमी पनि तनुङको हामी पनि तनुङको, माया छ कि छैन मानुङको भनेको छ। मानुङ भनेको मनाङ भनेको सायद होइन, ठाउँ ठाउँ हो मानुङ। उत्तर दिशा साङ्गे खोला दक्षिण सेती गण्डकी, किन सुन्नुभयो जिन्दगी, वारी डाँडा थानी सिँगीमा पारी डाँडा कामुङमा, मान्छे किन छैनन् दहुङमा, बिजुली देऊ कुमाचोकमा पानीमा मन पाङैमा, रेलगाडी ल्याइदेऊ छाँगैमा, ध्यान थोकैमा ऐसेलु त थान थोकैमा काफल, जो बन गयो त्यसै खेर नेपाल भनेको छ होइन। मिजेथुमको आरिरह थाङदीको झरना, कसले सक्छ माया मार्न, डाँडा गाउँको खरीढुङ्गा कुनुलेको शिलाजीत, यही हो रहेछ म्याग्दे देशको गीत। यहाँ चाहिँ अलिकति समस्याहरू सम्झनाहरूको पोको छ, तर के हो त कुरा अलिक प्रश्न छैन, मलाई त्यस्तो लाग्यो मेरो मनमा है। अनि यसमा एउटा अझ अर्को कुरा यसमा के छ भने, तिमी पनि तनुङको हामी पनि तनुङको, माया छ कि छैन मानुङको भने जस्तो अर्काको सङ्गीत हो कि अब त्यति बेलाको त्यो प्रचलित गीतको भाका सबैले सुनेको है, यस्तो प्रकारको मैले अनुभूति गरेँ। त्यो गीत त सुनेको होइन, त्यहाँ गीतको भाका कस्तो छ होइन, तर गीतको लय हेर्दाखेरि त्यहीबाट प्रभावित भयो जस्तो अहिले देखिन्छ। त्यो मैले मेरो मनमा उब्जेको एउटा कुरा हो कि होइन उहाँले भन्ने कुरा हो होइन। त्यस्तै मन त मेरो भन्ने छ एउटा 73 पेजमा, मन त मेरो चकचके भयो। अब किन चकचके भएको त थाहा होइन। मन त मेरो चकचके भयो, पानी मुनि छकचके रेल आयो, कोदो रोप्दा लागेको पिरती तोरी फुल्ने बेलैमै फेल खायो। कताबाट यो प्रभाव आयो मलाई थाहा छैन। म त तिम्रो सहरलाई छोडेर जाम पनि तिम्रो मेरो एउटै हो कम्पनी, म तिम्रो सहर छोडेर जाम पनि तिम्रो मेरो एउटै हो कम्पनी, यो मायाले ख्यालिदियो धोकानी, कोही त छैन बाटै मेरो पनि।
माया लाउने हजार आए नि, जुनी काट्ने भेटिन एउटै नि, गाई त बाँध्यो ढुङ्ग्रोमा मै छैन, मै मरे नि रोइदिने कोही छैन भन्यो होइन। अब यस्तो यति सबै गीतको माझ यो नराखिदिए पनि हुन्छ जस्तो लाग्छ मलाई। त्यति हो मेरो गुनासो, अरू केही छैन। धन्यवाद, नमस्कार।